आजबाट तिम्रो मेरो सम्बन्ध सकियो। हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई धेरै माया मिठो सम्झना साथै आजको न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। धेरै दिनको ग्यापपछि म तपाईँहरूको माझमा पूर्ण जोडिन आइसकेको छु। यति बेलासम्म किन नआएको भन्ने पक्कै पनि तपाईँहरूको मनमा खुल्दुली लाग्न सक्छ हैन। म चाहिँ केही दिन भए पनि देशको सेवा गर्न इच्छुक भएर नेपालमा भइरहेको 2082 सालको निर्वाचन शान्तिपूर्ण बनाउनको लागि निर्वाचन प्रहरीमा भर्ना छनौट भई 40 दिनसम्म पूर्ण देशको सेवा, देश र जनताको सेवा गरी पूर्ण रूपमा फेरि तपाईँहरूको माझमा फर्केर आइसकेको छु। यति बेलासम्म किन नआएको, किन भ्लग नबनाएको भन्नुहुन्छ भने, किनभने हामी यस कार्य अवधिभित्र हामी सामाजिक सञ्जालमा त्यति चलफेल गर्न पाइँदैन थियो। जब कुनै पनि कार्य गरिसकेपछि त्यसभित्रको नियमको पालना गर्नुपर्छ, अनुशासित भई हिँड्नुपर्छ। त्यसो भएको हुनाले म त्यति कार्य 40 दिनको कार्य अवधिभरि म सामाजिक सञ्जालमा देखिएको थिएन। त्यहाँको नियमको पालना गरी सामाजिक सञ्जालदेखि केही समय टाढा बसेको थिएँ र पूर्ण तपाईँहरूको माझमा फेरि म फर्केर आइसकेको छु। गाइस, सबैजनालाई धेरै माया छ, मिठो सम्झना मिसु भन्न चाहन्छु। अनि आज भने हाम्रो टक्क 40 दिनको कार्य अवधि सकेर आज भने हाम्रो विदाई कार्यक्रम हुन गइरहेको छ। फाइनली गाइस, म चाहिँ आज विदाई गर्न टक्क ड्रेस लगाएर रेडी भएर पूर्ण जान लागेको छु। के कस्तो हुन्छ त्यहाँ गएर तपाईँहरूको माझ देखाउनेछु। कृपया पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु है। सो गाइस, फाइनली म चाहिँ हाम्रो कार्यालय पुगिसकेको छु। कार्यालय पुग्दाखेरि साथीहरू टक्क लाइनमा दिएर म रमाइलो गर्दै बसिरहेको रहेछन् होइन। त्यसपछि हामी पूर्ण रूपमा सामेल भएर एकछिन टक्क लगाएर हामीले गस्ती गऱ्यौँ। अनि गस्ती गरिसकेपछि हामी सबैजना टक्क लगाएर जम्मा भएर एकछिन रेस्ट गर्ने क्रममा साथीहरूसँग हल्का गफ गफ गर्दै रमाइलो गर्दै बितेका फलका कुराहरू गर्दै एकछिन रमाइलो गरियो सबै साथीहरूसँगै बसेर। त्यसपछि हामी चाहिँ पूर्ण बिदाई कार्यक्रम गर्न सुरुवात गरिसक्यौँ। सुरुवात गर्दै गर्दा टक्क लगाएर साथीहरू अगाडि गएर टक्क समाज सलाम हान्दै प्रमाणपत्र छाप्दै टक्क फोटो खिच्दै आइरहँदाखेरि मलाई पनि रहर लाग्यो। त्यसपछि म नि केमा कम भनेर चत्त अगाडि गएर चत्त सलाम हानेर आदरणीय गुरुबाहरूबाट प्रमाणपत्र ग्रहण गरियो। सो गाइस, फाइनली आजको हाम्रो भिडियो कार्यक्रम पनि सकियो। सबैले tata bye bye, see you, अर्को भिडियोमा भेट्नुपर्छ। सबैजनाले सासो पनि माया गरिदिनु होला भन्न चाहन्छु।